काठमाडौँको निषेधित क्षेत्रमा राप्रपाले आज प्रदर्शन गर्दै निषेधित क्षेत्र नतोड्न गृह मन्त्रालयको चेतावनी। परराष्ट्र मन्त्री राणा थाइल्यान्ड जानुहुँदै एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रलाई सम्बोधन गर्ने। रुसद्वारा युक्रेनसँग अस्थायी युद्धविरामको घोषणा, युद्धविराम पालना नभएको युक्रेनको प्रतिक्रिया। र नेपाल सुपर लिग फुटबलको एलिमिनेटरमा चितवन र पोखरा बीच प्रतिस्पर्धा हुँदै विजेताले दोस्रो क्वालिफायरमा धनगढीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
राप्रपाले आज काठमाडौँमा प्रदर्शनको तयारी गरेको छ। राप्रपाले बिजुली बजारमा अहिले केही बेरमा प्रदर्शन गर्न लागेको हो। संवैधानिक राज संस्था सहितका विभिन्न माग राखी चरणबद्ध रूपमा प्रदर्शन गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउँदै लगेको जनाएको छ। काठमाडौँको बल्खुमा एक साता अघि शान्तिपूर्ण जनप्रदर्शन गरेको राप्रपाले आज शक्ति प्रदर्शन गर्ने जनाएको हो। पार्टीको एजेन्डासहित राजावादीको प्रदर्शनका क्रममा पक्राउ परेका नेताहरूको रिहाई माग गर्दै राप्रपाले आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएको जनाएको छ। राप्रपाले काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा निषेधित क्षेत्र तोकिएको स्थान तोडेर प्रदर्शन गर्न लागेको हो। राप्रपाको केन्द्रीय कार्य सम्पादनको निर्णय अनुसार निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने तयारी भएको पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको आजको कार्यक्रमलाई राजावादी अन्य सङ्घ सङ्गठनले पनि सहयोग गर्ने जनाएका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने निषेधित क्षेत्र तोडेर प्रदर्शनका गतिविधि भए कारवाही हुने जनाएको छ। प्रशासनले संसद भवन, नयाँ बानेश्वर, सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास, उपराष्ट्रपति कार्यालय लैनचौर, प्रधानमन्त्री निवास बालुवाटार आसपासको क्षेत्रमा 5 जना बढी भेला भई अनसन, जुलुस, प्रदर्शन, सभा लगायत कार्यक्रम गर्न निषेध गरेको छ। तर जिल्ला प्रशासनका कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी अशोक कुमार भण्डारीले निषेधित क्षेत्र तोड्ने जो कोहीलाई कारवाही हुन सक्ने जानकारी दिनुभयो। गृह मन्त्रालयले पनि निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने राप्रपाको कार्यक्रमप्रति ध्यानाकर्षण भएको जनाएको छ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रशासनले निषेधित क्षेत्र लगाएर जनताको आवाजलाई कुण्ठित गर्न खोजेको आशय व्यक्त गर्दै सरकारलाई नडराउन आग्रह गर्नुभएको छ। राप्रपा र शिक्षक आन्दोलनलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था पनि कडा बनाइएको प्रहरीले जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र खतरामा नभएको दावी गर्नुभएको छ। मोरङको विराटनगर विमानस्थलमा बिहान पत्रकारसँग बोल्दै दाहालले दलहरू एक हुनुपर्ने नत्र गणतन्त्र खतरामा पर्छ भन्ने भाष्य ठिक नभएको बताउनु भएको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको राजनीतिक पुनरागमनका सन्दर्भमा सोधिएको प्रश्नमा दाहालले संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय परम्पराले उहाँलाई राजनीतिमा फर्किन नरोक्ने जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति वा उपराष्ट्रपति राजनीतिक दलमा सक्रिय हुन संवैधानिक र कानुनी बन्देज भने छैन, तर राज्यको सर्वोच्च पदमा पुगिसकेका व्यक्ति पुनः कुनै दल विशेषमा सक्रिय हुने कुरा निजको नैतिकता र जिम्मेवारी बोधसँग जोडिएको विषय भएको राजनीतिक विश्लेषक बताउँछन्।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। संयुक्त राष्ट्र सङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी हुन परराष्ट्र मन्त्री राणा ब्याङ्कक प्रस्थान गर्न लाग्नु भएको हो। उहाँ दिउँसो 1:30 बजे त्यसतर्फ जानुहुनेछ। नेपाल अहिले सो आयोगको अध्यक्ष रहेकाले मन्त्री राणाले 81औं सत्रको अध्यक्षता गर्ने कार्यतालिका छ। सो सत्रलाई मन्त्री राणाले नेपालका तर्फबाट सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहरी विकासका लागि क्षेत्रीय सहयोग यसपालिको मुख्य एजेन्डा छ। सो सत्रको विषयवस्तु एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहरी विकासका लागि क्षेत्रीय सहयोग रहेको छ। सो सत्रमा मन्त्री राणाको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग र थाइल्याण्ड स्थित नेपाली दूतावासका अधिकारी सम्मिलित नेपाली प्रतिनिधि मण्डल सहभागी हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणा अप्रेल 25मा स्वदेश फर्किने कार्यतालिका छ। मन्त्री राणासँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुहुनेछ। नियमित परीक्षणका लागि देउवा थाइल्याण्ड जान लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। सभापति देउवा पनि मन्त्री राणासँगै ब्याङ्कक प्रस्थान गर्नुहुनेछ।
नेपाल शिक्षक महासंघले आन्दोलनलाई निर्णायक बनाउन सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई आन्दोलनमा आउन आग्रह गरेको छ। महासंघले शिक्षक र विद्यालय कर्मचारी सबैलाई आन्दोलनमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको हो। संस्थागत विद्यालय समेत बन्द गरी साथ दिन महासंघले आग्रह गरेको छ। महासंघले देशभरका सबै विद्यालय पूर्ण रूपमा बन्द गरी काठमाडौँ आउन भनेको हो। विगतका सबै सहमति सम्बोधन हुने गरीको विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न राज्यलाई बाध्य पार्ने बताएको छ। ऐन जारी नभएसम्म आन्दोलन नरोकिने पनि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। प्रधानमन्त्री र सभामुखसँगको वार्तापछि पनि आश्वस्त हुन नसकिएको महासंघले आन्दोलन जारी राखेका छन्। बिहान 9 बजेदेखि सडक अवरुद्ध हुँदा कार्यालय समयमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। शिक्षकहरूको आन्दोलनका कारण सवारी आवागमन प्रभावित हुँदा सर्वसाधारणलाई समस्या भएको छ। पछिल्लो 15 दिनदेखि शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनरत छन्।
नेपाली फौजले अंग्रेज सेनालाई हराएको दिनको स्मरणमा आज रूपन्देहीको बुटवलमा जितगढीमा उत्सव मनाइँदैछ। नेपाल अंग्रेज युद्धका बेला बुटवलको जितगढीमा नेपाली फौजले अंग्रेज फौजलाई हराएको इतिहास छ। हार बेहोरेपछि नेपाल कब्जा गर्न आएको अंग्रेज फौज फर्किएको थियो। जितगढी किल्लामा कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली फौजले 1872 वैशाख 7 गते अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुसियालीमा बुटवल उपमहानगरपालिकाले जितगढी उत्सव मनाउँदै आएको छ। उत्सवको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। बुटवल उपमहानगरको प्रवर्धनमा आयोजना गर्न लागि उत्सव कार्यक्रममा विभिन्न कलाकारबाट देशभक्ति गायन तथा नृत्य प्रस्तुत गरिने भएको हो। गौरवमय इतिहास बोकेको जितगढी किल्लामा युद्धको जितेको झल्को दिँदै जितगढी उत्सव मनाउन लागि हो। जितगढी उत्सवका अवसरमा आज जितगढी उत्सव मूल समारोह गोर्खादेखि पैदल यात्रामा आएको नेपाली सेनाको टोलीलाई स्वागत गर्ने र पैदल यात्रा समापन गर्ने कार्यक्रम रहेको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो।
बैतडीको डिलासैनी गाउँपालिका 6 चम्तडीमा बसबाट खसेर एक शिक्षकको मृत्यु भएको छ। डोगडा केदार गाउँपालिका 4 कोपिन्डा घर भएका 28 वर्षीय शिक्षक विष्णुदत्त भट्टको बसबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। रुसले युक्रेनसँग अस्थायी युद्धविरामको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पर्वको अवसरमा 2 दिन युद्ध रोक्ने बताउनु भएको हो। इस्टर पर्वको अवसरमा रुसी सेनाले शनिबार बेलुका 6 बजेदेखि आज मध्यरातसम्म झन्डै 30 घण्टा सैन्य कारवाही पूर्ण रूपमा रोकेको बीबीसीले जनाएको छ। क्रेमलिनले युद्धविरामका लागि जारी गरिएको सूचनामा युक्रेनले पनि सो अवधिमा आक्रमण रोक्ने अपेक्षा गरिएको छ। युद्धविराम उल्लङ्घन भए रुस चुप नलाग्ने पनि सूचनामा उल्लेख छ। युद्धविराम घोषणा गरे पनि रुसले आक्रमण जारी राखेको युक्रेनले बताएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल प्रतियोगिताको एलिमिनेटरमा एफसी चितवन र पोखरा थन्डर्सबीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे चितवन र पोखरा आम्ने सामने हुनेछन्। एलिमिनेटरको विजेताले फाइनल पुग्नका लागि दोस्रो क्वालिफायरमा धनगढी एफसीको सामना गर्नेछ। चितवन र पोखरा दुवै टोली एलिमिनेटर जित्दै दोस्रो क्वालिफायरमा पुग्ने योजनामा हुनेछ। साबिक विजेता ललितपुर सिटी एफसीसँग पराजित भएकोले धनगढी दोस्रो क्वालिफायरमा पुगेको हो। यसअघिका दुई संस्करणमा धनगढीले पहिलो क्वालिफायर जितेको थियो।
यसअघि गएराती सम्पन्न पहिलो क्वालिफायरमा धनगढीलाई हराएर ललितपुर लगातार दोस्रो पटक नेपाल सुपर लिग फुटबलको उपाधि नजिक पुगेको हो। ललितपुरले दोस्रो क्वालिफायरको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अब डिफेन्डिङ च्याम्पियन ललितपुर सामु उपाधि रक्षाको अवसर हुनेछ। पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो भने दोस्रो संस्करणको उपाधि ललितपुर सिटीले उचालेको थियो। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।